यो मेलालाई आयोजना गर्ने सबैजनालाई धन्यवाद। तर मेलाको लागि टिकट काटाउने तपाईँहरूलाई चाहिँ I love you. अनि टिकट काटेर आएर पनि सबैभन्दा धेरै हल्ला गर्नेहरूलाई चाहिँ मुवा, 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 मुवा। त्यस्तो हो नि त। ओके, अब यसो गरौँ, म यसो ट्राई मात्रै गर्छु ल। मेरो एकदमै आज एकदम घाँटीले कामै गरेको छैन कि। अब यस्तो छ, चिसो मौसम बढ्यो अनि हो त कस्तो होइन होला हो, तपाईँ पो हट छ त नि, चिसो बढ्यो त। अनि चिसोले फेरि मलाई एकदमै चाँडै अट्याक गर्छ, किनकि मेरो ब्लड पनि अलिकति कोल्ड ब्लड हो। अनि त्यही माथि यो उमेरसम्म अहिलेसम्म मलाई हट बनाउने तताउने मान्छे छैन। अब स्टिल सिङ्गल एन्ड भर्जिन केटी। अनि चिसो नलागोस् पनि कसरी? मलाई आशा छ यो वर्ष त एकजना धरानेले मलाई बिहा गर्नेछ र मलाई तातो बनाउनेछ भन्ने मलाई। अनि सँगसँगै सञ्चिता धमलालाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले धमला पोडकास्ट है, पूर्वमै पहिलो पोडकास्ट प्यारी बहिनी सञ्चिताको। अनि सँगसँगै मसँगै आएकी छिन् अर्की एकदमै राम्री ब्युटिसियन मनिता तामाङ। धेरै राम्रो इटहरीमा उहाँको पार्लर पनि छ। सो तपाईँहरूलाई पनि एकदमै राम्री बन्न मन छ, सेक्सी बन्न मन छ भने तपाईँ भिजिट गर्नुहोला इटहरीमा भन्दै। किन हो र सरको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। किन हो र सरको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। मलाई हेरी हेरी, मलाई के मलाई हेरी हेरी, मलाई हेरी हेरी, हेरी हेरी, मलाई हेरी हेरी, लट्ठै पर्यो तन्नेरी, मलाई हेरी हेरी, ए लट्ठै पर्यो तन्नेरी, मलाई हेरी हेरी। यो गीत राख्छु सुरुवातमा म, लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी। ट्र्याक बजाइदिनु यता। ओके, सँगसँगै आउनुपर्छ ल। जिउ छोरी। अब चाहिँ खै मै आउँदैन प्रोग्राम सघाउने हो कि गाउने हो कि के हो कुरा? हजुर, ओके। सास फेर्छु ल एकछिन। फेरि लाइफमा फेरि यस्तो सास बढ्ने भनेको चाहिँ दुईटा काम गर्दा मात्रै हुन्छ। यसरी छिटो छिटो सास बढ्ने चाहिँ एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ कहाँनिर होला? अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ। ऊ त्यो सोल्टीहरूले नटी नटी सोचे है, त्यो चस्मा लाउनेले चियो नटी सोचे हो कि। मैले टाढैबाट हेरेर थाहा पाइसकेको छु। त्यो सोल्टीले होइन, त्यो सोल्टीले मैले गाएको गीतै सुनेको छैन है। म यताबाट आहा लान पऱ्यो गरिरहेको छु, ऊ चाहिँ कति बेला त्यो फल खस्छ भन्ने जस्तो हुन्छ नि। अनि त्यो चस्मा लाउने सोल्टीहरूले चाहिँ किन चस्मा लगाएको थाहा छ? ज्योति मगरलाई नाङ्गो आँखाले हेर्न सक्दैन कि। तर यो सास बढ्ने सम्बन्धी नि तपाईँहरूले चाहिँ नटी नटी सोचे भए, सोचेको भए सही हो कि हो? भन्नु मिल्दैन, सोध्नु पाइन्छ। नेपालमा धेरै त्यस्तो कुराहरू छ जुन भन्नु मिल्दैन तर गर्न नि पाइन्छ। जस्तै रक्सी चुरोट कसैले भन्छ म एकदमै त्यो हुन्छ नि म चढ्या हो भनेर भन्छ कसैले? भन्दैन। म एकदमै चुरोटे हो भन्छ, म एकदम गोजरी हो भन्छ कसैले? भन्दैन। त्यसैले हाम्रो समाजमा धेरै त्यस्ता कुराहरू छन् जुन कुराहरू गर्न मिल्छ लुकेर तर भन्न मिल्दैन, जस्तै रक्सी, चुरोट, ड्रग्स, भ्रष्टाचार, सेक्स भनेको चाहिँ फेरि जनर हो, के अरे जेन्डर हो है, मिलाएर दिन्छ। अब चाहिँ म लास्ट सङ गाउँछु। आज मेरो सकिसकेको छ, तर म तपाईँहरू यस्तो राम्रो राम्रो सेक्सी सेक्सी अनुहारको अगाडि मैले फेरि कहाँ बाहिर गरेर जान्छु। अब एउटा नयाँ गीत गाउँछु ल तपाईँको लागि म। कालो कपाल पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बन्केर, बन्केर, केरा मात्रै होइन बन्केर ल। मादलो घुन्न लाज मान्नुहुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नुहुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि। अब यो चाहिँ तपाईँहरू सबैजनाले गाउनुपर्छ ल, अलि लाउड भएर। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ओके, एकछिन फन्केर नाचौँ ल, लास्ट सङ तपाईँको लागि मादलु गुन्डा। मादलु।